को नयाँ सुविधा सम्पन्न बस। यसमा चाहिँ बाहिर त हेर्न त सामान्य छ, भित्र चाहिँ निकै राम्रो छ है। विशेषताहरू यी छन्। जगदम्बाको नयाँ बस यस्तो छ।
मेरो नाम कृष्ण पौडेल हो। यो गाडीको सुविधाको विषयमा हजुरलाई जानकारी दिन गइरहेको छु। यो गाडी तपाईँको 12 मिटर लामो गाडी छ, लेलन कम्पनीको डबल सस्पेन्सन। अरू गाडीमा अगाडिपट्टि स्प्रिङ पत्ता हुन्छ र पछाडि मात्रै सस्पेन्सन हुन्छ भने यो गाडीमा अगाडि पछाडि दुवै साइडमा सस्पेन्सन भएको हुनाले गाडी एकदमै लग्जरियस छ, आरामदायी छ। यसको सिटको कुरा गर्नुपर्दाखेरि यसमा थाइरेस्ट सिट छ। हजुरको थाइको लागि सजिलो होस्, एकदम आरामदायी होस् भनेर थाइरेस्ट सिट छ। यो तपाईँको मोटर होम एडभेन्चर भन्ने दिल्लीको एकदम नामुद कम्पनीले फिटिङ गरेको सिट हो। यो सायद यो थाइल्यान्डको सिट होला, ल्याएर फिटिङ तपाईँको मोटर होम एडभेन्चरले गरेको छ दिल्लीमा। र यसको सम्पूर्ण स्विच सिस्टमको छ यो सिट। र यसमा यात्रा गर्दा हजुरको कुनै पनि शारीरिक अवस्थामा तपाईँको अप्ठ्यारो हुने भन्ने छैन। यो डबल सस्पेन्सन भएको हुनाले गाडी आफैमा एकदमै अत्याधुनिक र
यो देखाइदिनु न यो तल।
यो त हजुरको स्विच सिस्टम यहाँ छ नि, यो स्विचहरू यहाँ छ हजुरको। यसको थाइरेस्टको लागि छुट्टै स्विच छ र सिट फोल्डिङ अगाडि पछाडिको लागि छुट्टै स्विच छ। तपाईँको प्लेनको बिजनेस क्लासको भन्दा पनि अझै अत्याधुनिक छ यो सिट। अहिलेसम्म नेपालमा बनेको गाडीमा यो प्रकृतिको सिटहरू अहिलेसम्म देखिएको छैन। नेपालकै एक नम्बर अहिलेसम्म तपाईँको एक नेपालमा आएको गाडीभरिमा एक नम्बर सिट हो यो।
पाेखरा जगदम्बा ट्राभल्सले जुन यो नयाँ गाडी अहिले चाहिँ यो सञ्चालनमा ल्याउनलाई आज भर्खर मात्र यसको समुद्घाटन भएको छ। यो गाडी सबै फिचरहरू हेर्दा यसको सिटहरू सम्भवतः एकदम कम्फर्टेबल देखिया छ। अहिलेसम्मका आएका बसहरूमध्येमा यसको आर्मरेस्टदेखि लिएर यसको चार्जिङ पोइन्टदेखि लिएर सबै कम्फर्टेबल छ। र यसको साथसाथमा यसमा जुन यो बिचमा हिँड्ने जुन स्ट्रेस एरिया छ, उतापट्टि दुईवटा सिट यतापट्टि एउटा सिट राखेपछि यो अलि स्पेसियस पनि देखिन्छ। र अब लङ रुटको यात्रा गर्दा पाेखरा–काठमाडौँ सम्भवतः बस पाेखरा–काठमाडौँ पनि चल्ने हो र यसमा चाहिँ आरामदायी रूपले यात्रा गर्नको लागि चाहिँ धेरै नै राम्रो सुविधा थपेर आएको देखिन्छ र कम्फर्टेबल छ।
र यस बसमा हुने सेवा सुविधाबारे म जानकारी गराउन चाहन्छु, जसमा रहेको छ comfortable thigh rest seat, washroom, charging port, AC, fan, sound सिस्टमको व्यवस्था रहेको छ। र यस बसको भाडा रेट चाहिँ विथ लन्चको 2100 रहेको छ भने विदाउट लन्चको 1700 रहेको छ।
बस के भिन्नता छ त नि भन्ने कुराको जिज्ञासा रह्यो होला। अहिले आएको बस पहिलो कुरा लग्जरी, यसको चेचिस नै डबल सस्पेन्सन, अगाडि पनि सस्पेन्सन पछाडि पनि सस्पेन्सन, यसमा स्प्रिङ पत्ता भन्ने हुँदैन। त्यो कारणले चेचिस लग्जरी छ भने यो गाडीलाई आधुनिक ढङ्गको सिट, जहाँ कि सिट बेल्ट भएको, थाइरेस्ट सिटलाई थाइरेस्ट गर्न मिल्ने, सिटलाई पुसब्याक गर्न मिल्ने र लग्जरी बेल्ट लगाएर गाडीमा पानी राखेर 2x1 single लेडिजहरू बस्नु पऱ्यो भने सिङ्गल पनि बस्न मिल्ने, डबल पनि बस्न मिल्ने खालको आधुनिक ढङ्गको सिट चाइनाबाट ल्याएर इन्डियामा कोलाबोरेसन गरेर ल्याएर पाेखरा जगदम्बा ट्राभलले लग्जरी बस भित्राएको छ। लग्जरी बसको साथसाथै यसले भाडामा पनि पहिलाको रेसियोमा नि अझ कम गरेर भाडामा चाहिँ हामी यसले डालिमा रिसोर्टमा लन्च गराउँछौँ, गाडीमा चिया कफी ब्रेकफास्ट गराउँछौँ र सबै सुविधासहित हामी 2100 रुपियाँमा गाडी चाहिँ सर्भिस दिइरहेका छौँ भने विथआउट लन्च जाने वा खाना खाँदैन भन्ने पेसेन्जरको हकमा 1700 रुपियाँ भाडा कायम गरेर पछि सोमबारदेखि जगदम्बा ट्राभलले पोखराबाट 7 बजे र काठमाडौँ बालाजुबाट 7 बजे गरेर सेवा प्रारम्भ गर्न गइरहेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
यो चाहिँ टोटल कति लगानीमा थपेका, कतिवटा
यो एउटा बस चाहिँ 1.5 करोडको लगानीमा चाहिँ निर्माण भएको छ। दुईवटा बसमा 3 करोड लगानी भइरहेको छ। 3 करोड लगानीमा यो दुईवटा लग्जरी बस चाहिँ काठमाडौँ पोखराको लागि चलेको छ भने आजभन्दा 15 दिन अगाडि पोखरा धरान पनि जगदम्बाले स्लिपरसहित भएको, लामो दूरी भएको हुनाले स्लिपरसहित भएको गाडी सुरुवात गरेर चलिरहेको छ पोखरा धरानकोमा। र अब भदौको 15 गतेबाट दुईवटा बस निर्माण भइरहेको छ त्यो विराटनगरको लागि। पोखरा जगदम्बाले पोखराबाट लगभग नेपालका तत्त सहर र भारतसम्म चाहिँ गाडी चाहिँ सञ्चालन गर्ने उद्देश्यले गाडी बनिरहेको छ। र दसैँको हाराहारीमा नेपालमै नभित्रिएको क्याराभान भन्ने हजुरहरूले सुन्नुभएको छ होला, गाडीभित्रै बस्ने सुत्ने रुम कोठा खाना किचन भएको गाडी निर्माण भइरहेको छ। त्यो चाहिँ गाडी चाहिँ धेरै युरोप कन्ट्रीहरूमा चलेको देखिन्छ, नेपालमा भित्रिएको छैन। त्यो गाडी दसैँको र तिहारको बिचमा पोखरा जगदम्बाले नेपालमा भित्राउन लागिरहेको कुरा पनि जानकारी गराउँछु।
अन्तमा यो अहिले देश र परिवेश फरक फरक भइरहेको बेलामा पनि तपाईँले बसका यी रुटहरूमा गाडी चलाउने सेवा दिने कुराहरू गरिरहनु भएको छ। महँगो पनि त्यत्तिकै छ, पेट्रोल बढिरहेको छ, यो बेलामा पनि तपाईँले यत्रो रिस्क लिइराख्नु भएको छ भनेर पनि भन्छन्।
सही हजुरले भनेको मेरो जीवनमै म सङ्घर्षबाटै उत्रेर आइरहेको छु। म कोभिड-19को सङ्घर्षमा पनि 80वटा गाडीमा लेउ लाएर बस्दा पनि मैले सङ्घर्ष गरेको थिएँ भने यातायात क्षेत्रमा 2013मा लग्जरी बस भित्राएर पहिलो गाडी ल्याउने नै केशव अधिकारी हो र अहिले पनि लग्जरी गाडीहरू ल्याएर यात्रुहरूलाई मन जित्न सफल हुन्छु र हजुरहरूले पनि मलाई विश्वास दिनुभएको छ र यात्रुहरूले पनि विश्वास लिएर जगदम्बालाई सर्भिस दिनेछन् र म अगाडि बढ्न सक्छु भन्ने कन्फिडेन्सका साथ मैले अगाडि बढिरहेको छु। मैले सल्लाह सुझाव सबै माया हजुरहरूबाट पाइरहेको हुनाले म अगाडि बढ्न सक्छु भन्ने कुरामा विश्वास लिएको छु।
जाँदा जाँदै तपाईँ राज्यबाट के चाहनुहुन्छ?
राज्यबाट त धेरै अपेक्षा छन् हेर्नुहोस् नेपालमा, अब विश्वभरि नै राज्यको सरकारको चाहिँ लगानी हुन्छ यातायातमा, यो देशमा चाहिँ व्यक्तिको लगानी छ। राज्यलाई हामी व्यक्तिले सहाइरहेका छौँ। बाटोघाटोको सुविधा छैन, देखिरहनु भएको छ तपाईँले। बल्ल पोखरा मुनि बन्यो, काठमाडौँ मुनिको बाटो पनि बिजोग छ। राज्यले ट्याक्स लिन छोडेको छैन, सुविधा दिने काम त केही पनि गरेको छैन। राज्यले सुविधा दिएर हामीहरूलाई लगानीमा सुलभ ब्याज, सुलभ तरिकाको फाइनेन्सियल र राज्यले धेरै सपोर्ट गर्ने हो भने त धेरै अगाडि बढ्न सकिन्थ्यो। हामी त एकल चाहे जथा राखेर ऋण राखेर यो पेसा गरिरहेका छौँ। यो पेसालाई राज्यको सपोर्ट पाउने हो भने हामीले यसको 2 गुणा छलाङ मार्न सक्ने विश्वास लिएको।
एकदम रमाइलो प्लस खुसी भनौँ न।
हजुर,
अब यसरी बस सबैले राम्रोसँग यात्रा गर्न सक्नु भनेर यसरी बस ल्याउनु भएछ, खुसी लाग्छ।
यो बसमा खासै अब राम्रो छ, सबै चढ्नु पर्ने नै रहेछ भनिरहँदा खासै यही बसमा चढ्नुपर्छ भन्ने सोच किन, त्यो अवधारणा किन आउनु पर्यो?
अब पहिला सुरु भन्नै पर्दाखेरि नेपालमा यसरी सोफा सिट ल्याउनु भएको नै जगदम्बा ट्राभल्सले हो नि त। अनि सबैले काठमाडौँदेखि पोखरासम्म अझै धरान हुन्छ नि, सबैसँग चाहिँ यसको फिचर्सहरूले गर्दाखेरि चाहिँ सबैले आरामदायीसँग चाहिँ गर्न खोज्नुहुन्छ सबै एसी भयो।
पारा उयो आयो क्या भनेको।
जगदम्बा ट्राभल्सले जहिले पनि नयाँ प्रस्तुतिलाई एडप्ट गरेर अगाडि बढाइरहेको छ हिजोका दिनदेखि आजका दिनसम्म भन्न खोज्नु भएको होइन, त्यसैले जगदम्बालाई किन नरोज्ने भन्न खोज्नु भएको हुन्छ। अहिले छुट्याउँ है त। हस्, हस्। जस्तो हुनु पनि त्यस्तो भयो।
मुस्ताङ हुन्छ कि
आज प्यासेन्जरकै रूपमा कि है
जगदम्बाका सिटहरू यी यस्ता छन्। यी यो निकै आरामदायी सोफा, यो जहाजको बिजनेस क्लासमा हुने खालका सिटहरू रहेका छन्। यो चाहिँ ल हेर्नुहोस्, यो सिट बेल्ट, त्यसपछि यहाँ तल खुट्टालाई आराम दिनलाई यस्तो यो यस्तो पनि दिन्छ, आराम होस् भनेर, खुट्टालाई आराम होस् भनेर यसरी ट्याक्क यो खुट्टा दुख्नेहरूलाई पनि। ल
हजुर गुरु नमस्कार।
नमस्ते हजुर, नमस्ते।
ओहो ल, अनि यो पहिलाको बस र अहिलेको बस, यो बस चलाउँदा कस्तो अनुभव भनिदिनु न गुरु।
एकदम रमाइलो लागिरहेको छ हजुर। अब पहिलाको र अहिलेकोमा त धेरै अन्तर छ हजुर। अब पहिलाको पट्टावाला बस हुन्थ्यो भने अहिले डबल सस्पेन्सर, स्वयं आफै म आफैलाई चलाउन पनि कुनै थकानको महसुस नहुने, एकदमै मलाई त रमाइलो लागिरहेको छ हजुर।
एउटा क्वेसन सोधिदिनु।
अब हामीलाई पनि धेरै राम्रो सुविधा छ सर यसमा। अब हरेक कुराहरू अब एसी बस भएको बस भयो, एसी भएपछि पहिला झ्याल खोलेर हिँड्नु पर्थ्यो भने अहिले झ्याल ढोका लगाएर आनन्द एसी लगाएर हिँड्न सकिन्छ। राम्रो छ सर।
अनि यो चलाउन पनि सजिलो छ नि यो?
हजुर एकदमै चलाउन पनि आनन्द, कुनै थकानको महसुस हुँदैन सर यो गाडीमा।
अब पहिले यो स्ट्रिङ पनि पावर स्ट्रिङ हुन्थेन है,
हजुर पावर स्टियरिङ हुन्थ्यो नि, अब अहिले एकदमै सजिलो नरम, एक हातले नै सरर घुम्छ हजुर। एकदमै सजिलो महसुस, मलाई त एकदम रमाइलो भइरहेछ हजुर गाडी चलाउनमा।
बल्ल ठिक पेसामा छु जस्तो लाग्यो हजुरलाई।
हजुर सर,
अहिले बिहारका झन् राम्रो केटी पाउनुहुन्छ होला है तपाईँ।
त्यही त अब चाँडै गरेर अब गल्ती भयो नि हजुर।
यो त्यत्तिकै सोधेको मैले।
तपाईँको नाम के हो?
मेरो राजाराम श्रेष्ठ हजुर।
अब कति।